अब म आजका लागि लघुकथाहरूतर्फ जान चाहन्छु। आजका लागि पहिलो लघुकथा उठान गर्दैछु, संविधान दिवस। लेख्नुभएको छ कल्याण पन्तले। कोटसुट लगाएर के बाहिर निस्केको थिएँ, घरभित्रबाटै आवाज आयो, बिदाको दिनमा पनि एका बिहानै कुरुसुरु सुन्दै नसुनी लामो लामो पाइला गरे। एकछिनपछि हलमा प्रवेश गरे। मन्त्री बोल्दै रहेछन्। 7 नबज्दै कार्यक्रम सुरु। म आश्चर्यमा परेँ। 8 नबज्दै कार्यक्रम त सिद्धिहाल्यो। त्यसपछि हतार हतारमा टेबलमा बस्यौँ। कार्यक्रममा कहिल्यै नदेखिएका अनुहारहरूसित बसेर चम्चा काँटाले मनग्गे खाइयो। मन्त्री हिँडिहाले। म पनि 10 मिनटपछि अर्को कार्यक्रममा त्यतैबाट लागे। त्यहाँ पनि कार्यक्रम झन्डै सिद्धिन लागेको रहेछ। पुनः चम्चा काँटा सहितको व्यवस्थालाई उल्लङ्घन गर्ने कुरै थिएन। उद्घोषकले दिवा कार्यक्रमको पनि फेरिस्त बताए। ती ठाउँहरूमा पनि हाजिरी जनाउने योजना बनाए र लुसुक्क त्यतातिर लागे। तिनै मन्त्री त्यहाँ पनि देखिए। श्रोताहरू पनि बिल्कुल फरक थिएनन्। दिनभर थप अन्य कार्यक्रममा पनि सहभागी जनाइयो। बेलुका खानै नखाई त्यत्तिकै सुते। घर मालिकनेले भनिन्, पहिले त कालो दिन भन्दै हिँड्नुहुन्थ्यो नि। मैले सगौरव भने, होइन उत्कृष्ट भन्थे, साँच्चै हो रहेछ। पोखरामा रहनुहुन्छ कल्याण पन्त। उहाँको लघुकथा संविधान दिवस मैले भर्खरै वाचन गरेको छु। यसपछि म अर्को लघुकथा वाचन गर्न लागिरहेको छु। लघुकथा लेख्नु भएको छ चेतनाथ दाहालले। लघुकथाको शीर्षक छ निरीह। सबैजना मिलेर एउटा गोष्ठीको आयोजना गरे। विषय थियो धेरै र मिठो फल दिने एउटा बिरुवा रोप्ने, जुन फल सबैका लागि ग्राह्य र पर्याप्त होस्। आफूलाई मनपर्ने फलको बिरुवा छनौट गर्न सर्वसाधारणले प्रतिनिधि चुनेर जिम्मा दिए। प्रतिनिधिहरूले वर्षौं लगाएर छलफल गरे। अलग अलग रुचि व्यक्त भएकोले निर्णयमा पुग्न नसकेपछि अन्त्यमा कलमी हानेर गोल मटोल तरिकाले एउटा बिरुवा रोपे। आफूले सोचे जस्तो फल दिने आशा गरेकाहरूले खुसियाली मनाए। आफ्ना अनुकूल फल नदिने बुझेकाले तत्काल बिरुवा उखाल्ने प्रयत्न गरे। जसोतसो बिरुवा सर्यो, तर विडम्बना हिजो खुसियाली मनाउनेहरू नै पालै पालो त्यसका हाँगाबिँगा भाँच्न उद्यत रहे। गोडमेलको कुरा त परै रह्यो। हरेक वर्ष उक्त बिरुवा रोपेको दिन पारेर एका थरी यसलाई अझै पनि उखेलेर फाल्नुपर्छ भन्छन्, अर्को थरी यसको संरक्षण गर्नुपर्छ चाहिँ भन्छन्। तर मौका पर्न साथ हाँगाबिँगा भाँच्न थालिहाल्छन्। मिठो फल खाने आशमा रहेका सर्वसाधारण वेदना पोख्छन्, बिचरा के फल देओस्, आफै निरीह भएर बाँचेको छ। कानेपोखरी 2 मोरङमा रहनुहुन्छ चेतनाथ दाहाल। उहाँको लघुकथा निरीह मैले भर्खरै वाचन गरेको छु। अब म अर्को लघुकथातर्फ जान चाहन्छु। लघुकथा तर्पण लेख्नु भएको छ दुर्गा वनवासीले। सोह्र श्राद्ध सुरु भयो। पितृपक्षको अघिल्लो दिनदेखि नै उसले आफूलाई आत्मअनुशासनमा राख्यो। अखाद्य र कुपेय मानिएका सबै चिजहरू बन्द गर्यो। प्रातकालमा उठेर नित्य स्नान गर्दै आफ्ना दिवंगत पितृहरूमा जल अर्पण गर्यो। चोखो नितो गरेर चुलामा पाकेका पकवानहरू पहिला पितृलाई अर्पित हुन थाले। त्रयोदशी तिथिका दिन परेको दिवंगत पिताको श्राद्ध गर्दै ब्राह्मणलाई दान दक्षिणा पनि गर्यो। आमा जीवितै थिइन्। बुबाको तिथि सकिएपछि सोह्र श्राद्ध पुरै बार्ने विचार गर्यो। हजुरबाको तिथि आमालाई थाहा थियो। अन्य पूर्वजहरूको तिथि थाहा नभए पनि उसले पूर्ण श्रद्धा तथा निष्ठाका साथ तर्पण दिइरह्यो। सुनेको थियो उसले सोह्र श्राद्धका समयमा पितृहरू धरतीमा आएर आफ्ना परिवारजनहरूलाई आशीर्वाद दिएर जान्छन् रे। नभन्दै नवौं रातमा बुवा आए। दुब्ला निन्याउरा र पेटमा पटुकी कसेका बुवालाई देख्दा अत्यन्त दुखी हुँदै उसले दुब्लाउनुको कारण सोध्यो। बुवाले खिन्न हुँदै भने, के भन्नु र छोरा, धरतीका मान्छेहरूको लापरवाहीका कारण हामीले परलोकमा पनि शास्ति पाइरहेका छौँ। असमञ्जस भावमा उनले बुवातिर प्रश्नसूचक दृष्टि दियो। बुवाले फेरि भने, तैँले र तेरी आमाले अर्पण गरेको प्रदूषित पानी र त्यही पानीमा पकाएका रसायनयुक्त खानेकुराका कारण मेरो स्वास्थ्य स्थिति खराब भएको हो। यति माया र श्रद्धा साथ दिएको तर्पण नलिन मन मानेन। ती कुराहरू लिएदेखि नै लगातार झाडाबान्ता भएर चक्कर पनि लागिरहेको छ। असाध्यै पेट दुखेर हेर्न पटुका कसेर हिँडेको छु, बडा सकसले भुलोक आइपुगे। केही बेर रोकिएर फेरि भने, यो बेला भुलोक झरेर तिमीहरूलाई आशीर्वाद दिनुपर्ने भएकोले मात्रै म झरेको बाबु। यहाँ बसिरहे अझ बिरामी पर्न सक्ने हुनाले म गइहाल्छु छोरा। अब उपरान्त जल, वायु, माटोलाई प्रदूषण मुक्त गरेर मात्र तर्पण दिनु, नत्र नदिनु। यो सबै पितृहरूको संयुक्त आवाज हो। तिमी आमा छोराले पनि आफ्नो खानपानमा अलि ध्यान दिनु। दुवैलाई मेरो शुभ आशिष छ। लौरो टेक्दै बुवा बिस्तारै बाटो लागे। बुबा एकैछिन त बस्नुहोस् न, भर्खर त आइपुग्नु भएको छ, केही बेर आराम त गर्नुहोस् बुबा। बुबा।
के भयो छोरा, किन कराएको? बुबालाई देखिस् कि क्या हो सपनामा? पल्लो कोठाबाट आमाले ठूलो स्वरमा बोलाएपछि ऊ पुरै बिहोसियो। अरे कस्तो दुःखद अनि भयानक सपना! भर्खरै देखेको सपना सम्झिँदै ऊ फेरि टोलाउन थाल्यो। बुद्ध शान्ति 3 झापामा रहनुहुन्छ लघुकथाकार दुर्गा वनवासी। उहाँको लघुकथा तर्पण मैले भर्खरै वाचन गरेको छु। अब म अर्को लघुकथा वाचन गर्न गइरहेको छु। यो अन्तिम लघुकथा पनि हो। लघुकथा किरिया लेख्नु भएको छ विष्णु भण्डारी आचार्यले। एक्लो छोराका लागि बाबुले कमाइदिएका अथाह सम्पत्ति छँदै थियो प्रमोदको। समाजमा प्रतिष्ठा कमाएरै बसेको व्यक्ति पनि हो। त्यही भएर त बाबुको काजक्रिया धौ फुकाएरै गरे उनले। एक तोलाको त पिण्ड काट्ने सुनको फाली नै दान गरे। लुगाफाटा, फर्निचर, भाँडाकुँडा, भोज खर्च जम्मै गरी लगभग 8-10 लाख दान गरे जस्तो अनुमान लाउन सकिन्थ्यो। 13औं दिनको तिथिमा मान्छेको घन्चमञ्च ठुलै थियो। सायद मलाम गएका जति कोही छुटेका थिएनन् होला जस्तो लाग्दथ्यो। छोराछोरी हौन् त प्रमोदका जस्ता, मरण होस् त प्रमोदका बाको जस्तो। पुरोहित पुरोहितनी दङ्ग हुँदै कुरा गर्थे। टाढा टाढाबाट आउनेहरू पनि त्यही भनाइमा सहमति जनाउँथे। केही पर छिमेकीहरूको एक समूह एक आपसमा मुखामुख गरी कानेखुसी गर्दै थिए, जसले प्रमोदले आफ्ना बाला 2 वर्ष अघिदेखि अँध्यारो कोठामा चिसो भुइँमा थोत्रो गुन्द्रीमा मात्र सुताएको देखेका थिए। बेलबारी मोरङमा रहनुहुन्छ विष्णु भण्डारी आचार्य। उहाँको लघुकथा किरिया मैले भर्खरै वाचन गरेको छु। यसरी आज विशेष गरी संविधान दिवस र 16 श्राद्ध विशेष लघुकथाहरू वाचन गरे। तपाईलाई कस्तो लाग्यो? लघुकथा वाचन गर्दा गर्दै आजका लागि निर्धारित समय सकिएको छ।